उनीहरू सबै मिलेर पुलिस आएको थियो, उनीहरू आएको थिए। उनीहरूले त के रहेछ भने सोच मार्ने सोच रहेछ। मार्न त राति 9-10 बजी त मार्नैलाई ल्यायो नि त, मार्नैलाई ल्याएर बच्चा पनि चलाएन।
अहिले बच्चा चलेको छैन तपाईँको?
हात हेर्नु न, यो हातै यस्तो बनाइदियो, यो
कुन मिडियाको भन्नु त?
हातै नचलाउनु, हातै बेटारिदिएको गार्डले।
त्यो चाहिँ के गर्यो त्यसो भए?
वहाँदेखि पुलिस बोलाएर अरू बोलाएर मलाई बाहिरसम्म ल्याएर धकेलिदिएका।
अनि
गार्डले चाहिँ बटाउटाए हजुरलाई?
हातपात गरेको गार्डले।
पुलिसले के भन्यो त्यति बेला तपाईँले?
ऊ चाहिँ उल्टो पुलिसले मलाई पुलिसकै फोटो खिचेको छु, यहाँ जवान छैन भन्थ्यो, यहाँ एउटा जवान पनि रहेछ।
खै हाम्रो क्यामेरामा देखाउनु त त्यसो।
पुलिसको फोटो देखाइदिनु न उहाँ।
यो यहाँ यो पुलिसको। अनि यो गार्ड हेर्नु न, यो गार्ड, यो मोटी, यो मोटी गार्ड, यो हेर्नु न, यो यस्तो व्यवहार गर्ने हो यहाँ हस्पिटलमा बिरामी भएको मान्छेलाई आएर उल्टो हातपात गर्ने भने गार्ड राम्रो हो?
भनेपछि अहिलेसम्म तपाईँको त्यो माइती घरमा अनसनमा बस्नु भएको थियो नि, त्यो अहिलेसम्म केही पनि कुरा पत्ता लागेको छैन?
बच्चा केही पनि लागेन, तर बच्चै अहिलेसम्म चल्दैन। हेर्नु, हिजो 9 बजे आएको, त्यहाँ 9 बजीबाट हानेको, त्यहाँबाट अहिलेसम्म बच्चा पनि चल्दैन, केही थाहै छैन के। त्यसरी पेटमा हान्दै उनीहरूले भिडियो सब सिसी क्यामेरा भिडियोहरू सबै कटाइदिएछ के।
अनि अहिले भिडियो एक्सरे गर्नु
अनि हस्पिटलले त्यसो गर्नु पाइन्छ रे त?
नै हस्पिटल अहिले मैले यत्रो भन्दा पुलिस बोलाएर अझ उठेर जानु, निवेदन दिनु, अर्को गर्नु, त्यो केटालाई चाहिँ, त्यो पुलिस केटालाई चाहिँ लुकाइदिए छँदै छैन भने त्यो गर्ने होइन नि त। हस्पिटलमा यस्तो गऱ्यो भने मान्छेलाई मार्न ल्यायो होइन, हस्पिटल होइन मार्ने, मान्छे मार्न ल्याउँदो रहेछ क्या हस्पिटलमा।
अनि माइती घरबाट कसले उठाएर ल्याएको यहाँ?
त्यहाँ हिजो डिएसपी एसपी साहब अनि त्यहाँ इन्द्र सरहरू आउनुभएको थियो, इन्द्र सरलाई फोन गर्नुभएको रहेछ, एसपी डिएसपी साहबले ल्याउनु भयो। एसपी डिएसपी साहबले गरेको चाहिँ होइन, तर सर ल्याउनु भयो।
अनि स्वास्थ्यमा केही समस्या भयो कि भनेर चेकअप गर्न त ल्याउनु।
त्यहाँबाट अब त्यो ल्याएपछि यसरी हातपात गर्न लाउने त होइन नि त। मसँग आएको अर्को दिदीलाई पनि धकेलिदिएको बाहिर।
अब यस विषयमा के छ त तपाईँको भनाइ के छ?
उनीहरूलाई चाहिँ कारबाही नगर्ने चाहिँ मैले भन्दा उसलाई कारबाही गर्नु पऱ्यो। मेरो पैसा, नागरिकताहरू, डकुमेन्टहरू सबै खोजिदिएको छ यहीँभित्र।
कसलाई?
हस्पिटलले खोज्यो?
अस्पतालको सेक्युरिटीलाई
अनि
अस्पतालको सेक्रेटरीले खोज्दै हो कागजातहरू?
नागरिकताहरू सबै त्यो पुलिसलाई पनि कारबाही गर्नु पऱ्यो नि त। अब त्यस्तो उतै मिलेर सेक्युरिटी गार्डसँग मिलेर मलाई धकेलिदिएको। अझ यहाँसम्म सिसी क्यामेरा देखिन धकेलेर गेटसम्म ल्याएर बाहिर फालिदिएको, आफै गयो भनेको।
बल्ल प्रहरी जवान लगायत गार्डलाई कारबाही हुनुपर्छ भन्ने माग छ।
हजुर,
अनि तपाईँको ब्याग, पैसा, डकुमेन्ट खास कहाँ छ त? कसले लग्यो?
यहीँभित्र थियो, दिनुभएको छैन, खै छैन यताउता भन्ने कुरा गर्नुहुन्छ।
अहिले प्रहरी जानुभएको छ नि त दिनु।
मोबाइल पनि खोसेर राख्नु भएको थियो। मोबाइल चाहिँ राति प्रहरीले दिएको, मोबाइल पनि थिएन मसँग, केही पनि नै, केही सब निकालिदिएको बाहिर।
होइन, तपाईँले त्यस्तो चाहिँ किन गरेको?
डिएस साहबलाई भन्नु भएन, डिएस साहब तपाईँले यहाँ ल्याएर छोडिदिनु भयो, मलाई यसो दुर्व्यवहार भयो, सेक्युरिटीहरूले दुर्व्यवहार गरे, जवानले दुर्व्यवहार गरे भने डिएस साहबलाई तपाईँले रिपोर्ट गर्नु भएन
मैले डिएसपी साहब, मैले अहिले बिहान भनेको डिएसपी साहबलाई हाम्रो जवान नै छैन, हलदार छ, हलदारले नै केही गर्नु भएन। हलदार चाहिँ आउनु भएको थियो, त्यो चेक गर्ने रिपोर्टहरू सबै पैसा त्यो गरिदिनु भएको थियो। अनि त्यहाँबाट त्यो लेडिज अनि त्यो पुलिस जवानले चाहिँ गरेको, हाम्रो जवान नै त्यहाँ छैन ड्युटीमा भने म आउँदा ठ्याक्कै जवान यहीँ गेटमा रहेछ। अहिले मैले फोटो त राखेको छु नि त, जवान नै छैन भन्ने होइन नि त। पुलिसभित्र भएर पुलिसलाई लुकाउन खोज्दो रहेछन् भन्ने कुरा त यहीँ प्रुफ भयो नि त। कसरी पुलिसलाई लुकाउँछन् भन्ने कुरा त यो भिडियोले प्रुफ हुन्न। अनि हस्पिटलको कुरा, हामी त हस्पिटल भनेपछि मान्छे बचाउन आउनु, हस्पिटलमा मार्न ल्याउँदो रहेछन्। यस्तो लापरवाही हस्पिटलमा हुन्छ कहिले?
भनेको यहाँको गार्डलाई पनि कारबाही हुनुपर्छ।
कारबाही हुनुपर्छ। यस्तो यस्तो
अनि के छ, निवेदन दिनुहुन्छ अब गएर चौकीमा?
निवेदन दिने हो नि, कहाँ यस्तो कहाँ छोड्ने हुन्छ यिनीहरूलाई? निवेदन दिए, निवेदनै लिन माने होइन कि। बिहान
कहिलेसम्म बस्नुपर्छ केही भने हस्पिटलले?
हस्पिटलले केही भनेन, म समातेर कपाल समातेर गेटमा ल्याएर फालिदिएको राति।
किन त्यसो गर्यो अरे? त्यसो गर्नु पाइन्छ अरे हस्पिटल आएको
हस्पिटल
तपाईँ यहाँ आइसकेपछि चेकअप भयो कि भएन?
बिरामी भएर मान्छे?
केही पनि गरेन, बलर तान्यो, हात बेटारिदियो, कुटपिट गर्यो, बाहिर ल्याएर फालिदियो टक्सी नै ल्याएर।
हिजो साँझ हो कि बिहान?
हजुर, हिजो साँझ राति माइतीघर मण्डल गएँ।
अनि राति यहीँ बस्नुभयो कि उतै जानुभयो?
अनि फेरि आउनुभयो अहिले
अनि अहिले बिहान।
अहिले आएको बिहान नार्दा डिएसपी साहबलाई तपाईँको सिपाहीले यस्तो गर्यो, त्यहाँको गार्डले यस्तो गर्यो भने मैले बोलाउनु भन्दा नि बोलाउनु भएन कि, एकचोटि बोलाउनु भन्दा तिमीले उल्टो हातपात गर्यो। आफ्नो बच्चा छ नि त, बच्चाको लागि सुरक्षितलाई म धकेले हान्नु, धकेलाई चाहिँ भन्दिनँ, धकेले पेटै पेटमा हान्यो, यता यहाँ सिसी क्यामेरा नभएको ठाउँमा ल्याएर गलै समात्यो। त्यो गर्ने होइन नि त, त्यो मार्न ल्याएन उनीहरूले, मार्न ल्याउनु मलाई हस्पिटलमा।
अनि यहाँको सत्य तथ्य के हो भनेर बुझ्नलाई डिएस साहबले असी साहबहरू पठाउनु भएको रहेछ, उहाँहरूले के रिपोर्ट दिनुहुन्छ अहिले?
डिएसपी साहब त्यो सिसी क्यामेरामा नभएको सुरुमा आएको बलर ताने पनि देखाएन, सुरुमा त्यो अलिकति लफडा पडा म त 4-5 वटा टोइलेट गएको पनि देखाएको छैन, त्यो पेट चेक गरेको केही पनि देखाएनन्।
सिसी क्यामेरा फुटेज सबै देखाउनुपर्छ भन्ने माग हो यहाँ।
सबै देखाउनु पर्यो, यति चाहिँ क्लिप देखाएर हुन्छ र त्यो सब डिलिट गर्ने, आफ्नो उसलाई बचाउनलाई आफ्नो हस्पिटलमा बेइज्जत हुन्छ भनेर लुकाउने होइन नि त।
त्यसो भए अब जस्तो यहाँको माग चाहिँ तत्काल कानुनी कारबाहीमा गर्नुपर्छ र कानुनी कारबाहीको भागीदार हुनुपर्छ भन्ने यहाँको माग।
कानुनी कारबाही हुनु पर्यो। अझ तँलाई माइतीघर मण्डल देख्यो भने केटा लाएर मार्छु भनेर त्यहाँको हलदार साहबलाई त्यो गार्डले फोन पनि गर्यो फेरि, त्यो के
कसले भनेको त्यो
हस्पिटल गार्डले?
हस्पिटल गार्डले, महिला गार्डले,
महिला गार्डले, उहाँको नाम थाहा छ?
हस्पिटल गार्डले चाहिँ किन भने अरे त्यसो?
उहाँको नाम चाहिँ थाहा भएन, मलाई हातपात गर्यो, बाहिर लछार्दै कपाल 3-4 जना जति थियो। मैले त्यहाँ भने, अब भन्दाखेरि पनि मतलबै गरेन क्या। यहाँ
अनि त्यो तपाईँले मलाई यसो यसो भयो भनेर प्रहरीलाई त
प्रहरीलाई फोन गरेँ, फोन गर्दा पनि प्रहरीले केही रेस्पोन्स दिएन। खोज्यो उनीहरूलाई, अझ मलाई कहाँ कहाँ मऱ्यो नि मर्छ, जा जा त त्यसलाई मारिदिनुपर्छ भनेको त्यो गार्डले।
ए गार्डले भनेको त्यसको
अँ
अहिले कहाँ
रेकर्डहरू छ तपाईँसँग? त्यसो भन्नु
रेकर्डहरू होइन, भिडियो यहाँ भिडियो छ, भिडियोहरू छ।
भिडियो छ होइन? ठिक छ, हामी त्यो भिडियो राख्छौँ।
ल हुन्छ।
अनि तपाईँसँग डेस साहबको नम्बर छैन? डेस साहबसँग तपाईँ सम्पर्कमा हुनुपर्ने हो नि त खास।
डिएसपी साहबलाई चाहिँ फोन गराएको थिएँ, उठाउनु भएन। त्यहाँ अक्षय साहबले चाहिँ उठाउनु भएको थियो, जेसुकै गर त्यहाँ म थाहा पाउनु हस्पिटल लगेर छोडिदियो भन्नुभयो। अनि हस्पिटल लगेर छोडिदिने मान्छेलाई मारिदिने,
त्यसपछि त्यसको अहिले त्यो पैसा तपाईँको ब्याग डकुमेन्टहरू भेटिएको छैन, एकछिनमा दिनुहुन्छ होला होइन?
केही पनि दिनु भएन। दिन्छु भन्छन्, अब दिन केही दिनु भएन,
अनि त्यो त अब उहाँहरूले दिनुपर्छ होला, दिनुहुन्छ पक्कै पनि। अनि खास यसरी दुर्व्यवहार चाहिँ गर्नै पर्ने कारणहरू केही थिए र बिचमा त्यस्तो केही अन्य विवादहरू भएको अस्पतालसँग?
केही विवाद भएको थिएन। मैले चाहिँ ब्लड चाहिँ तानेको थियो, ब्लड चेक गर्न पठाएँ, आफै जाऊ भन्यो। अनि मैले पुलिसलाई बोलाउनु, अब पुलिसले ल्याएको हो भने पुलिसले चाहिँ पुलिसलाई भनेपछि अब पुलिसले त ल्याएको हो नि त, मलाई उचालेर पुलिसले ल्याएपछि मैले पुलिसले चेक गर्नु पठाइदिनु न चेक गर्न भनेपछि अनि उसले त आएर रफ रफ बोलेको, रन्डी बालु भन्ने, कपाल सपाल लुच्दिएर एउटा अर्को दिदीलाई पनि सुर्खेतबाट आएको दिदीलाई धकेलिदिएको हो।
हो। ए उसले
उसले त दुई तिनजनालाई त्यस्तै गरेको। एउटा दिदी मसँगै आउनुभयो, यहीँ हुनुहुन्छ, त्यो दिदीलाई पनि हातपात गरिदिएको हो।
किन त खास हात भित्र जान दिन्न भनेर के भएर हातपात गरेको?
भित्र जान होइन, त्यसको व्यवहार नै त्यस्तो। अस्ति आउँदा पनि त्यस्तै गर्थ्यो, आज पनि यहाँ त्यो गार्ड चाहिँ त्यस्तो सबलाई त्यस्तै गर्न बानी पल्किएर रहेछ क्या त्यो।
अहिले कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
म चाहिँ छैन भन्छ, उनीहरू लुका हुन् कि हस्पिटलको सबै कर्मचारी।
ए उहाँहरूले अब के विवाद हुनसक्छ कि भनेर
भिडियो छ तपाईँसँग होइन?
भिडियो चाहिँ छ मसँग,
ल ल
लुकाउनु भयो होइन?
लुकाउनु।
उहाँको भिडियो छैन, त्यो भिडियो सार्वजनिक गर्नुहुन्छ होइन तपाईँ?
हजुर, सार्वजनिक किन नगर्ने? त्यसले अपराध गरेर सार्वजनिक गर्नु भएन। भोलि मलाई बाटोमा माइतीघर मण्डललाई केटा लाउँछु मार्छु भने त्यसको भिडियो सार्वजनिक नगरेर हुन्छ र?
अब केही भयो भने यसको जवाब उहाँहरूले दिनुपर्छ भनेर
ऊ त्यो म भोलि आएर केही भएर माइतीघर कसैले हातपात गऱ्यो भने त्यही हुन्छ क्या। हस्पिटलमा यो व्यवहार गर्ने भने त्यो होइन, अर्को हो र।
त्यसरी धम्की दिएको होइन तपाईँले?
धम्की यहाँबाट त्यहाँ बुझ लछार्दियो कि भनेपछि त धम्की दिएन। तिनजना आएर, एकजना म एकजना पेट भएको मान्छेलाई त्यो गर्ने होइन नि, त्यो व्यवहार गर्ने हो र? तँलाई त मारिदिन्छु भन्थ्यो अझ मलाई।
अन्यहरू कसैले त केही भन्नु भएन?
अरू त्यही केहीले भनेन, पुलिसले चाहिँ, पुलिस जवानले चाहिँ जे पाए त्यही बोल्ने, उसकै पक्षमा लागेर अब त हान्नु हान्नु दिदी, यसलाई त मारिदिनु भन्थ्यो।
ए प्रहरी जवान, उहाँको नाम
हस्, धन्यवाद। हस्
हजुर, thank you.
त थाहा छैन, उहाँको फोटो खिच्नु भएको छैन।
नाम चाहिँ थाहा छैन, फोटो चाहिँ छ मसँग।
ठिक छ, अब तपाईँको हामी रिपोर्ट सार्वजनिक गर्छौँ।
हुन्छ,
तपाईँले पनि डेस साहबसँग कोर्डिनेसन गरेर डेस साहबलाई के हो यसो यसो भयो भने मजाले तपाईँले रिपोर्ट राख्नुहोस्।
हजुर। मैले भनेँ डिएसपी साहबलाई बिहान पनि कुरा गरेँ, यस्तो भयो सर, बोलाएर यस्तो भयो, वार्तामा जाने अर्को जाने भन्नुभएको थियो मसँग। वार्तामा जानुभन्दा पहिला त मेरो सामान पनि त नागरिकता पनि त इमर्जेन्सी होला नि त, नागरिकता त जहाँ चाहिँ त्यही चाहिने कुरा हो।
वार्तामा आज बस्ने कुरा छ तपाईँहरू
भएको छ। म चाहिँ नजाने, म चाहिँ जान्न। यत्रो जन्मसम्म महिला मन्त्रालय हो, तर म चाहिँ जान्न।
भनेको महिला मन्त्रालयमा अहिले त्यहाँ जानुहोस् तपाईँ, डेस साहबलाई रिपोर्ट राखेर डेस साहबलाई लिएर डेस साहबको गाडीमा गएर के कसो त्यो सबै अध्ययन गर्नुहोस्।
हजुर,
तपाईँको सामान उहाँहरूले अहिले तपाईँ रिटर्न गर्नुहुन्छ है।
त्यो अब thank you.
हस् हस्, धन्यवाद।
अरू केही भन्नु छ अन्त्यमा?
अन्तिममा त्यो ऊ दुइटालाई र त्यो पुलिस जवानलाई चाहिँ कारबाही हुनु पऱ्यो। म अरू केही चाहिँ होइन माग छैन, त्यो दुइटालाई कारबाही हुनु पऱ्यो। अर्कालाई भोलि पर्सि अरू बिरामी हुनु भएर आउन सक्छन्, तिनीहरूलाई पनि त हातपात गर्न सक्छ नि त। भोलि यहाँ नआउने कोही होइन, कोही सोझो साझो गाउँको मान्छे आयो च्याप्पै समाउने, झ्याम झिकी झ्याम हान्ने हो र। हस्पिटलमा त मान्छे आफू बिरामी भएर स्वास्थ्य राम्रो होला भनेर आउने अनि मान्छे मारिदिने। उनीहरू त गुन्डाको शैली रहेछ, उनीहरू गार्ड होइन गुन्डा शैली हुन् तिनीहरू। अब वर्दी लगाएको गुन्डा पुलिस सधैँ हुँदै तिनीहरू सधैँ।
हस्, धन्यवाद।
Thank you.